कलाकार मान्दिनँ उहाँलाई, मान्दैन म।
कलाकार मान्नुहुन्न। त्यसले मानेको छ नि, फेरि गाली खानुहुन्छ तपाईँले यहीँनिर।
गाली खाइ के भयो त, जबकि उहाँ जस्तो कलाकारले एउटा कलाकारलाई ननिहालिकन गएर आफ्नो फेसबुकमा बिर्ख बिर्खेनी भनेर मेरो निकनेम आएको भनेको त उहाँ वरिष्ठहरूले गर्दाखेरि हो नि त।
अब
बिर्खेनी भनेर के प्रुफ छ म उहाँहरूसँग? म एउटा भाइको बिर्खेनी हुन्छ अनि मैले उहाँलाई कलाकार मानिदिनु पर्ने?
तर अब जनताले फेरि तपाईँलाई गाली गर्छ।
म मान्दिनँ। म बरु हो कहिले मलाई काम गर्न नपर्ला, तर मेरो जिन्दगीमा हरेसमेन्ट गर्नु राम्रो होइन।
बिर्ख विश्वकर्मा र सन्चिता शाही मिलेर ठगी धन्दा चलाएको आरोप लाग्दै आउँदा यति बेला पछिल्लो समयमा फेरि अर्को विवादले उत्कर्षमा पुर्याएको छ सन्चिता शाहीलाई। दर्शकबिन, पछिल्लो समयमा बिर्ख विश्वकर्माले आफूलाई ब्लड क्यान्सर भएको भन्दै ठगी धन्दा मचाएपछि पछिल्लो समयमा सन्चिता शाही पनि विवादमा तानिएकी थिइन्, किनकि उनी पनि बिर्ख विश्वकर्माको साथमै हिँडिरहेकी हुन्थिन्। सन्चिता शाहीकै पहलमा यति धेरै पैसा उठेको थियो। सोही क्रममा यति बेला पछिल्लो समयमा उनी फेरि विवादित बन्न पुगेकी हुन्। पछिल्लो समयमा केदार घिमिरेसँग उनको नाम जोडिएको छ। मेरो नजरमा यदि कोही नराम्रो मान्छे छ भने त्यो माग्ने बुढा हो। उहाँ जस्तो लेजेन्ड कलाकारले मलाई बिर्खेनी भनेर नाम राखिदिनु भयो, त्यही भएर संसारमै मन नपर्ने नाम हो माग्ने बुढा। आफूले यस्तो सुन्दा आफू निकै रिसाएको पनि उनी बताएकी छिन्। साथै माग्ने बुढा आफूलाई मन नपर्ने बताउँदै आएकी छिन्। उहाँलाई वास्तविक कुरा थाहा नै छैन। उहाँ सिनियर कलाकार हो, उहाँबाट हामीले कति कुराहरू सिक्छौँ। तर जब उहाँको स्ट्याटस आयो, उहाँले यदि मलाई छोरी जस्तो सम्झिनुहुन्थ्यो भने मलाई सोध्नुहुन्थ्यो होला, तर म बिर्खेनी होइन। उहाँ जस्तो कलाकारहरूले भाइ बहिनीको नातामा बिर्ख र बिर्खेनी भन्ने होइन। उहाँले गर्दा मेरो नाम बिर्खेनी भएको छ। हरेक मान्छेलाई बाहिरबाट जज गरेर प्याच्च बोल्नु भनेको आफ्नै लेभल घटाउनु पनि मानिन्छ। त्यसैले आफूले बोल्नुभन्दा पहिला केही बेर सोचेर मात्रै बोलेको भए राम्रो हुने थियो। पछिल्लो समयमा बिर्ख विश्वकर्मा कहाँ छन् कुनै अत्तो पत्तो छैन। जहाँ गए पनि सन्चिता शाहीले नै गाली खाइराख्नु परेको छ। त्यसैमाथि पुराना कलाकारहरूले पनि सन्चितालाई नै बिर्खेनी भन्दै स्ट्याटसहरू लेखिरहँदा भने उनी यति बेला निकै रिसाएकी छिन्। तपाईँलाई के लाग्छ, के साँच्चीकै सन्चिता शाही र बिर्ख विश्वकर्माको मिलेमतोमै ठगी धन्दा चलेको थियो त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला।